अलि भात खाए जस्तो भयो है अहिले चाहिँ। यताकाले के खाएर आएर छन् यहीँबाट थाहा हुन्छ। नमस्ते हजुर। ल अब एकचोटि बिचको साथीहरूको जाओस् त। नमस्ते सल्यान। Thank you so much सबैजनालाई। र आजको रमाइलो सुरुवात भइसकेको छ। प्रथम सल्यान महोत्सव 2075 को यो आजको रमाइलो दिनमा रहिरहेका छौँ। हामी भाग्यमानी पनि कलाकार हौँ। रेशम परियारजीले पनि अघि भन्दै हुनुहुन्थ्यो तपाईँहरू त भाग्यमानी हुँदो रहेछ, किनभने अर्को दोस्रो तेस्रोमा चौथोमा अरू अरू कलाकार आउलान्, त्यति महत्त्व होला कि नहोला, तर पहिलो महोत्सवमै हामी आउने मौका पायौँ। पहिलो भनेको कस्तो हुन्छ भने जस्तो पहिलो छोरो जन्मिँदा कति माया लाउँछ, दोस्रो छोरो अलि ठिकठिकै लाउँछ, तेस्रो छोरो खाना जन्मे जस्तो लाउँछ, चौथो छोरो झुक्किएर जन्मे जस्तो लाउँछ। त्यही भएर यो पहिलो भनेको कुरा सधैँ माया लाग्छ। हामी पनि पहिलो कलाकार पहिलोचोटि सल्यानमा आउने मौका पाइयो र पहिलोचोटि गरेको कार्यक्रममा हामी आउने मौका पाइयो। सो सबैजनालाई फेरि पनि म शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु। एकचोटि ताली बजाएर सबैले सम्मान व्यक्त गरिदिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद। अब मलाई कार्यक्रम चलाउने जिम्मा पनि दिनुभएको छ। आज म धेरै बोल्नेवाला छु, किनभने यति धेरै कलाकारहरू हुनुहुन्छ। राजु परियार दाई हुनुहुन्छ, भूमिका गिरी हुनुहुन्छ, सन्तु थापा हुनुहुन्छ, टेकेन्द्र बोरा हुनुहुन्छ, शर्मिला विशी हुनुहुन्छ, यतापट्टि हाम्रो विष्णु परियार हुनुहुन्छ, वाद्यवादनमा सन्तोषजी, गजलजी लगायतका असाध्यै राम्रो प्रतिभा साथीहरू हुनुहुन्छ। यति धेरै कलाकारहरूको बिचमा मैले धेरै गीत गाउँदिनँ, आज उहाँहरूलाई प्रेजेन्ट गराउँछु। तर त्योभन्दा अगाडि मलाई एउटा कार्यक्रम असाध्यै राम्रो लाग्यो। यहाँ यति धेरै बुवाहरूलाई सम्मान गरियो, आमाहरूलाई सम्मान गरियो, ज्येष्ठ नागरिकहरूलाई सम्मान गरियो। मलाई त्यो ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको देखेर पहिला पहिलाका कुराहरू याद आयो। पहिला पहिला कति राम्रो जिन्दगी थियो। उहाँ बुवाहरूको पालामा समय नै अर्कै थियो। चस्मा खोल्छु कस्तो लात लाग्यो। पहिला पहिला के हुन्थ्यो भने टक्क घाँस काट्न जाने चलन हुन्थ्यो, दाउरा झार्न जाने चलन हुन्थ्यो। तलबाट टक्क केटीले घाँस सिमाल्ने, केटाले दाउरा झार्ने, अनि रातभरि रोदी बस्ने। अलिअलि लभ पर्थ्यो, आजभोलि जस्तो झ्यासै लभ पर्ने थिएन। यसो मन पर्यो भने गिदाउँदा गिदाउँदै बिहा गर्ने। हाम्रा हजुरबाले दुईवटा बिहा गरे, दुइटै गिदियाएर बिहा गरेका हेर्नुहोस्। अनि कस्तो चलन हुन्थ्यो भने बिहे पनि झ्याप्प बिहा हुन्थेन, माग्न जाने चलन हुन्थ्यो। मामालाई अथवा काकालाई लिएर टक्क माग्न गयो, अनि केटीको पिँढीमा बस्यो, अनि केटीको बाउले टक्क भित्रबाट 2 गिलास पानी लिएर आइज त छोरी भन्छ। अनि टक्क केटीले पानी लिएर आयो, पानी लिएर राखे जस्तो गरेर पुर्लुक्क केटालाई हेऱ्यो, यत्तिको भए त हुन्छ भन्यो। अनि केटाले पनि बाउलाई सोध्यो, बा मलाई त मन पऱ्यो, हुन्छ भन्नुहोस् भन्यो। टक्क केटो कुरा सुरा छिन्यो, बिहे गर्यो। बिहे गरेको वर्ष दिनमा बिहे गरेको वर्ष दिनमा 2 वर्षमा छोरो जन्मिन्थ्यो, छोरी जन्मिन्थे। छोरो जन्माउने भगवान्को नामबाट नाम राखिन्थ्यो। हेर्नुहोस्, रामबहादुर, हरिबहादुर, कृष्णबहादुर, कति राम्रो नाम राखिन्थ्यो। अझ कतिको त नामै हुन्थेन। आ मास्टर साहब मङ्गलबार जन्मेको कुरो मङ्गलले नाम हेर्नुहोस्। छोरी जन्मियो भने पनि सीता, गीता, हरिमाया, फुलमाया, मङ्गली, कति राम्रो नाम राखिन्थ्यो। आजभोलि त्यस्तो जमाना छैन हेर्नुहोस्। आजभोलि त आज भेट भयो, भोलिपल्ट फेसबुक आइडी माग्यो, पर्सिपल्ट फोन नम्बर माग्यो, निको पर्सि फोन गरेर काले हाम्रो छोरो जन्मियो भने के नाम राख्ने अरे हेर्नुहोस्, बिहे भएकै छैन। अनि उताबाट फोन आउँछ, तिम्रो र मेरो नाम मिसाएर राख्ने ल अरे हेर्नुहोस्। अस्ति म एउटा धादिङमा एउटा कार्यक्रममा गएको, एउटा बहिनीको नाम खसी कुमारी रहेछ। मलाई अचम्म लाग्यो। अनि मैले बहिनीलाई बोलाएर सोधेँ, बहिनी बहिनी तिम्रो नाम कसरी खसी कुमारी भयो? अनुहार पनि खसी जस्ती छैनौ, यति राम्री बहिनीको नाम कसरी खसी कुमारी भयो भनेको त तिनीहरू बाह्र आमाको फेसबुकमा लभ परेर बिहा भएर रहेछ। बाबाको नाम खरबहादुर, आमाको नाम सीमा कुमारी। खरबहादुरको ख र सीमा कुमारीको सी निकालेर खसी कुमारी नाम राख्यो। एउटा भाइको नाम राँगाबहादुर रहेछ। मलाई झन् बिजोग लाग्यो। अनि मैले भाइलाई बोलाएर सोधेँ, भाइ भाइ किन राँगा भयो तिम्रो नाम भनेको त भाइको पनि त्यस्तै आपत रहेछ। यस्तै मेलामा बाह्र आमाको भेट भएर बिहा भएर रहेछ। भेट के अरे लभ पर्ने बेलामै तिम्रो र मेरो नाम मिसाएर राख्ने ल भनेर बच्चा कसम गरेर रहेछन्। बाबुको नाम रामबहादुर रहेछ, आमाको नाम गङ्गा कुमारी रहेछ। रामबहादुरको रा र गङ्गा कुमारीको ग निकालेर राँगाबहादुर नाम राख्यो। यसरी धेरै कुरा बदलियो, तर अझै पनि देश बदलिएन। अझै पनि दसैँमा छोरा आउला कि नआउला भन्ने पिर लाग्छ। अझै पनि छोरो भर्ती होला कि नहोला भन्ने पिर लाग्छ। अझै पनि दसैँमा छोरा छुट्टी आउँछ कि आउन्न भन्ने पिर लाग्छ। यो बाबु त छ, तर यो बाबुको बा कहाँ छ होला? मलेसिया छ कि कतार छ कि जापान छ कि? त्यहाँ भाउजू बसिरहनु भएको छ। यो महोत्सवमा मेरो बुढा पनि आएको भए यसो एक गिलास रक्सी खाएर रमाइलो गर्थ्यो होला भन्ने सोच्नु भएको छ होला। यहाँ यति धेरै साथीहरूले विदेशबाट सहयोग गर्नुभएको छ, किनकि गाउँको माया विदेशमा हुँदा झन् बढी हुँदो रहेछ। किनकि विदेशमा सबै थोक पाइन्छ, पैसा पनि छ, मिठो मिठो खानेकुराहरू पनि छ, तर विदेशमा आमाहरू छैनन्, विदेशमा बा छैनन्, विदेशमा माया गर्ने स्वास्नी छैन, विदेशमा छोराछोरी छैन। विदेशमा मिठो रौसी त पाइन्छ, थरी थरीका रम पनि पाइन्छ, तर तर माइली भाउजूले पारेको जस्तो लोकल रौसी विदेशमा हुन्न रहेछ। विदेशमा मिठो चामल किन्न त पाइन्छ, तर यहीँ हाम्रो बासमती चामल जस्तो हुन्न रहेछ। विदेशमा मिनरल वाटर त पाइँदो रहेछ, तर यहीँको हाम्रो धाराको चिसो पानी हुन्न रहेछ। विदेशको एसीको हावा त खान पाइँदो रहेछ, तर यहीँको सरर यो डाँडाको बतास जस्तो चिसो बतास हुन्न रहेछ। त्यही भएर मैले एउटा गीत गाएको छु, ठुला ठुला समुद्र छन् खोली भेटिँदैन, मूलको पानी खाए जस्तो तिर्खा मेटिँदैन। यस्तै छ कहानी परदेशीको, किन्न त पाइन्छ पानी फ्रिजको अनि हावा एसीको, तर तिर्सना मेट्दैन गाउँ बेसीको। आजको कार्यक्रम यो गीतबाट सुरुवात गर्न चाहन्छु। ल है केटा, यहीँ बागलुङको धम्जाको रहेछस्, सल्यानमा आछस्, मिठो गीत गाई भन्नेले सर ताली बजाउनुहोस् त सबैजनाले। ट्र्याक नम्बर यस्तै छ कहानी भन्ने ट्र्याक बजाइदिनु होला, अलि तलतिर छ। त्यसपछि